केही भन्नु छ भाइ?
एकदम हामी खुसी छौँ। त्यही हो, हामी आफ्नै ठाउँ आफ्नै भूभागमा पर्यटकीय स्थलमा आएर एकदम आत्मसन्तुष्टि हुँदै हाम्रो विभिन्न कर्णाली प्रदेश, लुम्बिनी प्रदेश, गण्डकी प्रदेशका विभिन्न पर्यटकीय स्थल, धार्मिक स्थलको हामी भ्रमण अवलोकन गरी अब अहिले हामी चाहिँ लुम्बिनी प्रदेशको रुकुम जिल्ला, रुकुम पूर्वको कमलदहमा आएका छौँ।
के मानेमा खुसी हुनुहुन्छ तपाईँ?
अब यसपछि हाम्रो यात्रा गण्डकी प्रदेशमा हुनेछ। पूर्ण फेरि हामी गण्डकी प्रदेशबाट फेरि हामी लुम्बिनी प्रदेशमा जानेछौँ र हाम्रो यात्रा अनि हाम्रो यात्रा हाम्रो समाप्त हुनेछ। हस्, धन्यवाद सबैजनालाई। यदि प्रतिक्रिया दिनुहोला।
लुम्बिनी प्रदेशको पुर्बि रुकुम जिल्लामा
यदि लुम्बिनी प्रदेशको कुनै पनि जिल्लामा घुम्ने पर्यटकीय स्थल, धार्मिक स्थल हजुरहरूले थाहा पाउनुभएको छ, नयाँ ठाउँ थाहा पाउनुभएको छ भने कृपया कमेन्ट गरिदिनु होला। हामी त्यो ठाउँमा पनि जान्छौँ र हजुरको कमेन्टको आधारमा हजुरलाई भिडियो गरेर पठाइदिने पनि छौँ।
Thank you,
हस् त, धन्यवाद, नमस्कार।
नमस्ते। ल आउनुहोस् त।
अब म।
ए यो कमलदह आइपुगेका छौँ हामीहरू। कमलको फुल त फुलेको छैन, तर कमलका पातहरू र डाँठहरू चाहिँ कमलदहमा देख्न पाइयो। यही नै हो यहाँको विशेषता। सुन्दर प्राकृतिक सम्पदाले भरिपूर्ण लुम्बिनी प्रदेशको यो पुर्बि रुकुम जिल्लामा अवस्थित छ। यसको विषयमा त मलाई त्यति यसको लम्बाइ, क्षेत्रफल र गहिराइको विषयमा त मलाई त्यति जानकारी भएन र म त्यतातिर सोध खबरतिर त लागेन। तर मैले चाहिँ एक राउन्ड लगाउने विचार छ। मेरो साथीहरू अगाडि गइसक्नु भएको छ। इच्छुक सांस्कृतिक प्रतिष्ठानका अध्यक्ष हिरामणि दुखी लगायत हाम्रो चाहिँ प्रतिष्ठानकै प्राध्यापकहरू, कार्यसमिति सदस्यहरू, यहाँ चाहिँ प्राध्यापकहरू, प्राडाहरू समेत चाहिँ यहाँ भ्रमणको सिलसिलामा हाम्रो ग्रुपमा हुनुहुन्छ। हामी चाहिँ कर्णाली प्रदेशको सल्यान र सल्यान जिल्लाको केही भूभागको बिन्डेदह ताल, त्यहाँ पनि पर्यटकीय स्थल रहेछ। त्यसबाट सल्यानको चौरजार, रुकुमको चौरझारी हुँदै हामी सिमली बजार, सिमली बजारबाट सोलाबाङ हुँदै हामी सिमऋतुमा इच्छुक सांस्कृतिक प्रतिष्ठानद्वारा आयोजना गरिएको कविता वाचन तथा त्यसको सम्पादन विषयमा चाहिँ अन्तर्क्रिया कार्यक्रम पनि राखियो, त्यहाँ सहभागी भयौँ। त्यस पछाडि हामीहरू स्यार्पु दह घुम्न आइपुग्यौँ। स्यार्पु दहपछि हामी अहिले रुकुमकोटको यो क्षेत्र, रुकुमकोटको क्षेत्रमा चाहिँ यो कमल पोखरीमा आइपुगेका छौँ।
कमलदह।
ल।
हाम्रो यात्रा चाहिँ ल हेर्नुहोस्, प्रकृति सम्पदाको संरक्षण गरौँ। फोन 088 413 128, रेडियो पुर्बि रुकुम 103.2 मेगाहर्ज रहेछ यहाँको रेडियो, रेडियो पुर्बि रुकुमको नाममा। यहाँ विश्राम गृह बनेको रहेछ। यसो हिँड्दा हिँड्दा थकाइ लाग्यो भने, थकाइ महसुस गरियो भने बस्नको लागि चाहिँ यहाँ च्याट्ट
हिँड्दा हिँड्दा त यसमा पो टोकिन आइने।
व्यवस्थापन गरिएको रहेछ। च्याट्ट थकाइ लागेको बेला बस्नको लागि।
कसै कसैका सानो बाले, कसै कसैका सानो बाले हामीलाई के
हाम्रो सरलाई कस्तो लाग्यो?
एकदम सुन्दर कमल ताल, ताल अनुसारको नाम अनुसारको यो सुन्दरताको मा हामी म भनौँ अभिभूत भएको छु म त।
गर्नु रहेछ?
ए हजुर। अनि हाम्रो दाजुलाई कस्तो लाग्यो नि?
मलाई असाध्यै राम्रो लाग्छ, तपाईँले ल्याउनु भयो, एकदमै खुसी लाग्छ र तपाईँलाई धेरै धेरै धन्यवाद छ। रुक्मिणी दह
कमल पोखरी त।
कमल पोखरी,
नाम न बिगार
यसको नाम रुक्मिणी।
रुक्मिणी दह कमल पोखरी,
होइन, कमला पोखरी बरु भन्नु,
अनि हाम्रो सरलाई कस्तो अनुभूति भयो?
रमाइलो छ सर, खुब हावा चलिरहेको
कमला दह
होइन, पहिला रुक्मिणी दह,
छ, हरियो जङ्गलको
होइन, रुक्मिणी
रुक्मिणी दह हो कि पहिला?
बिचमा छ,
दह नभन्नु।
रुक्मिणी दह कमल पोखरी हो कि हो?
तल पानी छ, ताल छ, वरिपरि बाटो छ चारैतिर। बिहानमा हिँड्ने हो भने एक फन्को मार्ने हो भने काइदाले पुग्ने ठाउँ रहेछ।
अब यो उक्ल्याउँदै गर्नु पर्यो नि। यहाँ यो पनि।
बिहान बिहान मर्निङ वाक।
हाम्रो इच्छुक सांस्कृतिक प्रतिष्ठानका अध्यक्ष हिरामणि दुखी हुनुहुन्छ, कस्तो लागिरहेको छ यहाँलाई यहाँको भ्रमण?
यात्रा रमाइलो छ, यात्रा रमाइलो भएको छ। अब हामी चाहिँ यो पर्सनल्ली चाहिँ हामी एउटा घुमघामको सिलसिलामा आएको, जिम्मेवारी भन्दा पनि हामी चाहिँ घुम्ने सिलसिलामा आएको र अहिले यो पुर्बि रुकुमको भाग जनयुद्धपछि चाहिँ घुमेको छु म, रमाइलो छ।
रमाइलो छ। अनि हाम्रो म्याडमलाई कस्तो लागिरहेछ?
मलाई त कति रमाइलो लाग्छ, कति रमाइलो लाग्छ हजुरहरूको साथमा घुम्न पाउनाले। आज यहाँ रुकुम कमलदहमा आएछौँ। अब कता जाने हो त्यो भरि हजुरहरूको जिम्मा छ।
अनि हाम्रो सरलाई कस्तो लागिरहेछ नि?
मलाई पनि एकदम रमाइलो लागिरहेछ।
हजुर।
मलाई 48 सालमा मुसिकोट क्याम्पसबाट यहाँ चाहिँ घुम्न जाउँ भन्थे, तर त्यतिखेर हिँड्न नसकेर आइएन।
आउनु
अहिले बल्ल आइपुग्यो 34 वर्षपछि।
34 वर्ष पछाडि तपाईँलाई चाहिँ यहाँ घुम्ने अवसर मिल्यो।
पछाडि त्यो यहाँ आउने अवसर मिल्यो। त्यसो हुँदा योभन्दा रमाइलो त अरू केही हुने कुरै भएन।
ल धन्यवाद। 34 वर्षपछि सर चाहिँ रुकुममा पाइला टेक्नु भएको रहेछ।
कमलदह।
त्यहाँ चाहिँ कमलदहमा भाइहरूले, साना साना भाइहरू पौडी खेलिरहेको देखियो, रमाइलो गरिरहेको देखियो। म एक राउन्ड लाउने पक्षमा छु। यो पुरै भिडियो कति बन्छ। यो चाहिँ अहिले चैतको महिना, पानी कमल पोखरी तालमा चाहिँ पानी एकदम कम छ, सुक्खा समय हो यो अहिले। यहाँ केही भाइ बहिनीहरू पौडी खेलिरहेका छन्। ल आहा, क्या रमाइलो। हेलो भाइहरू, हाई, के छ खबर? हेलो, ल ल ल ल, उल्टी सुल्टी फर्काइदेऊ।
कमलको जरा झिकेर खाँदैछन् भाइहरूले। यहाँको जरा, यो कमलको जरा तरकारीमा, अचारमा प्रयोग गरेर खाने चलन छ। म यो भर्सक चाहिँ पुरै घुम्ने प्रयत्न गर्नेछु, यो एक राउन्ड लाउने प्रयत्न गर्नेछु। म ठ्याक्कै डिभिजन वन कार्यालय नर्सरी, यहाँ काष्ठ, गैर काष्ठ तथा जडीबुटी प्रजातिका बिरुवा निःशुल्क उपलब्ध गराइन्छ। राम्रो सुविधा रहेछ। पानी सुक्खा छ, धेरै पानी घटेको रहेछ कमल पोखरीमा। यसो बस्ने व्यवस्थापन पनि रहेछ, यस्तो व्यवस्थापन यहाँ बस्ने व्यवस्थापन पनि रहेछ। बसियो एकछिन। ल
ए सबै ठाउँ रहेछ नि त यसो
चार कुनामा पानी आउँछ, यसो यसो हुन्छ।
ए यस्तो ठाउँ ठाउँमा बनाएर रहेछन् क्या।
हजुर,
ए यति व्यवस्थितै रहेछ यो। यति गरेको पनि राम्रै हो, यो व्यवस्थित नै हो।
ल हामी चाहिँ हिँडिरहेछौँ, एक राउन्ड लाउँदैछौँ। कति मिनट लाग्दो रहेछ हेरौँ। अलि लेकहरूको बिचमा काला काला बङ लेकहरूको बिचमा कमल दह मुस्कुराइरहेको छ। यसको क्षेत्रफल, यसको चाहिँ केही लेखेको सूचना सायद अगाडि थियो कि हेर्न पाइएन। 1600 मिटर लेखियो। यसको लम्बाइ चाहिँ 16 मिटर, 1600 मिटर, 1600 मिटर रहेछ यो लम्बाइ यसको। देखियोस्। यसको गहिराई कति थियो थाहा भएन। यसको गोलाइ आकार चाहिँ 1600 मिटरभित्र छ भन्ने कुरो त्यहाँ लेखेको थाहा पाइयो। धेरै पटक आइयो यो ठाउँमा, तर यसरी यो कमलतालको पुरा एक फन्को लाउने अवसर मिलेको थिएन। आज यो अवसर मिल्यो।